प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः अर्को एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। अघिल्लो भिडियोमा चाहिँ यस भिडियोमा पनि हामी trigonometric equation and general solution, general values भन्ने टपिक अन्तर्गत यसमा बुकमा दिएको एक्सर्साइजहरूलाई सल्भ गरिरहेका छौँ हामी। अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 7 सम्म कम्प्लिट गरेका छौँ भने आजको भिडियोमा हामी क्वेसन नम्बर 8बाट यसलाई सुरु गर्नेछौँ। र मलाई के आशा छ भने तपाईहरुले यस च्यानल मार्फत प्रसारित सामग्रीहरू हेरेर आफ्नो पाठ्यपुस्तक, आफ्नो करिकुलम अनुसार को चाहिँ म्याथमेटिक्सको टपिकहरूमा आफूलाई चाहिँ प्रशस्त फाइदा लिइराख्नु भएको छ भन्ने कुरा मैले बुझेको छु। र यति कुरा राख्दै अब समस्यामै अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 8A यस प्रकार रहेको छ। यसलाई मैले अलिकति यसरी मिलाउन चाहेँ। यो cos theta र cos 3 थीटालाई एक ठाउँमा पारौँ है। कसो गरौँ भने सुरुमा म cos 3 theta लेख्छु, ठुलो चाहिँ पहिला, ठुलो एङ्गल चाहिँ पहिला, ठुलो एङ्गल थीटाभन्दा 3 थीटा ठुलोलाई पहिला लेख्नुहोस्, प्लस त्यस पछाडि के लेख्नु, cos theta लेख्नु, plus cos 2 theta is equal to 0। यति गरेपछि अब यो cos c plus cos d जस्तो भयो। हेर्नुहोस् त के भयो, cos c plus cos d भयो। Cos c plus cos d भनेको हामीले के पढेको छ, cos c plus cos d भयो भने त्यो भनेको के हो, 2 cos c plus d by 2 into cos c minus d by 2 है। अब त्यो फर्मुलामा यसलाई लाने हो भने के हुन्छ त, 2 cos c plus d भनेको 3 theta plus theta by 2 into cos c minus d भनेको 3 theta minus theta by 2 plus cos 2 theta is equal to 0 है। यो 3 थीटा र थीटालाई नै एक ठाउँमा किन लेखेको भन्दा अब यो 3 थीटा र थीटा जोड्दा 4 हुन्छ, 4लाई 2 ले डिभाइड गर्छ। अब तर थीटा र 2 थीटा लेखेको भए त जोड्दा 3 थीटा हुन्थ्यो, 3लाई 2 ले एक्ज्याक्टली डिभाइड गर्दैन थियो हैन, अलिकति डिफिकल्ट खालको इक्वेसन बन्थ्यो। त्यसैले यसलाई एक्ज्याक्टली डिभाइड होस् भनेर थीटा र 3 थीटा सँगै लेखेको। 2 थीटा र 3 थीटा सँगै लेख्दा पनि फर्मुलामा त जान्छ हैन, फर्मुलामा यसरी एक्सपान्ड गर्न त सकिन्छ, तर 2 थीटा र 2 र 3 जोड्यो भने 5 हुन्छ, 5लाई 2 ले यसरी एक्ज्याक्टली डिभाइड गर्दैन। त्यसैले एक्ज्याक्टली डिभाइड होस् भनेर हामीले यसलाई 3 थीटा र थीटालाई एक ठाउँमा राख्यौँ है। अनि cos 3 theta minus theta upon 2 plus cos 2 theta हैन। अब cos थीटालाई अगाडि 3 थीटालाई चाहिँ पछाडि नै लिएर गरेको भए पनि त्यस्तो साह्रो केही बिग्रिँदैन थियो, बन्थ्यो प्रब्लम चाहिँ। यहाँ के हुन्थ्यो, cos theta minus 3 theta upon 2 हुन्थ्यो, थीटा माइनस 3 थीटा भनेको चाहिँ माइनस 2 थीटा हुन्थ्यो, cos minus theta भनेको cos थीटै हुन्थ्यो भरे अन्तिममा हैन। त्यसैले यो नै अगाडि राखेर यसलाई पछाडि राख्दा पनि फरक चाहिँ पर्दैन। अर अब यहाँनिर हेर्नु त 2 cos 4 theta upon 2 भनेको 2 थीटा इन्टु cos यो 2 थीटा अपन 2 भनेको theta plus cos 2 theta is equal to 0 हुने भयो हैन। अब यहाँनिरबाट कमन लिन्छौँ हामी, के कमन लिन्छौँ भन्दा यहाँ पनि cos 2 theta छ, यहाँ पनि cos 2 theta छ, कमन के आयो, cos 2 theta common आयो, रह्यो के 2 cos theta plus 1 is equal to 0। यहाँनिर हामी आइदर के गर्छौँ त, cos 2 theta is equal to 0 गर्छौँ। यसले के इम्प्लाइज गर्छ हेर्नुहोस् त। अब हामीलाई थाहा हुनु पर्यो है, यदि cos theta is equal to 0 छ भने theta is equal to के हुन्छ भनेर पढेको छौँ हामीले। Cos theta is equal to theta भए 0 भए theta is equal to 2n plus 1 pi by 2 हुन्छ। त्यसो भए अब यहाँ हामी थीटाको ठाउँमा त 2 थीटा छ, 2 थीटा is equal to के लेख्छौँ, 2n plus 1 pi by 2 लेख्छौँ हैन। That implies हामीलाई चाहिएको त थीटा हो नि त, हामीलाई चाहिएको के हो, यो चाहिँ हामीले फर्मुलाहरू लेखेको है मैले। 2 थीटा is equal to यति हो भने थीटा is equal to चाहिँ के हो त, 2n plus 1 pi by 2 को ठाउँमा यो 2 यता जाँदा पाई बाई 4 हुन्छ। यो एउटा एन्सर हो, थीटाको एउटा भ्यालु त्यो आयो 2n plus 1 pi by 4। अब आइदरबाट गर्दा यस्तो आयो। अर हेर्नु त, अर के छ भन्दा 2 cos theta 2 cos theta plus 1 is equal to 0 छ। यो भनेको के हुन्छ? 2 cos theta is equal to minus 1 हुन्छ। अर के हुन्छ त? Cos theta is equal to minus 1 by 2 हुन्छ। अर के हुन्छ? Cos theta is equal to minus 1 by 2 भनेको हामीलाई थाहा छ cos 2 pi upon 3, के अरे cos 2 pi upon 3। अब यहाँ cos cos भएपछि हाम्रो फर्मुला के छ हेर्नुहोस् त, cos theta is equal to cos alpha भयो भने थीटा is equal to के हुन्छ? Theta is equal to 2n pi plus minus alpha हुन्छ। सो अब यहाँ हामी के लेख्छौँ, यहाँ cos cos भएपछि that implies theta is equal to के हुन्छ अरे 2n pi plus minus alpha भनेको कति? 2 pi upon 3, alpha भनेको 2 pi upon 3। Therefore theta is equal to दुईटा भ्यालु आयो, एउटा के आयो theta is equal to 2n plus 1 pi by 4 आयो एन्ड अर्को के आयो त 2n pi plus minus 2 pi upon 3 आयो है, 2 पाई अपन 3 आयो। यसरी हामी यसलाई यसको यो इक्वेसनको जेनरल सल्युसनहरू निकाल्न सक्छौँ। ल, 8 को ए हामीले यसरी कम्प्लिट गऱ्यौँ। यी फर्मुलाहरू तपाईँलाई याद हुनुपर्छ। अब हामी 8 को बीमा जान्छौँ। क्वेसन नम्बर 8 बी यस प्रकार छ सल्युसन। यो पनि त्यस्तै हो, cos theta minus sin 3 theta is equal to cos 2 theta। अब यहाँ चाहिँ हेर्नुहोस् फेरि यो थीटा र 3 थीटा, अहिलेको जस्तो थीटा र 3 थीटाको जोडी मिलाउन पाइँदैन। यहाँ थीटा cos theta र sin 3 थीटालाई एक ठाउँमा राख्न पाइँदैन, किनकि cos c minus sin d वाला फर्मुला त छैन हामीसँग। यसरी यसलाई एक ठाउँमा लिएर फर्मुला बन्दैन, फर्मुलामा चाहिँ त्यो एक्सप्रेस हुँदैन। त्यसो भए cos cos एक ठाउँ हुनु पर्यो, अर्थात् के हुनु पर्यो त भन्दा cos theta यो भइहाल्यो, यसलाई अगाडि ल्याउनु पर्यो, minus cos 2 theta minus sin 3 theta is equal to के हुन्छ? 0 हुन्छ। अब cos theta minus cos 2 theta भइसकेपछि cos c minus cos d भयो। अब तपाईँलाई यो थाहा हुनु पर्यो है, cos c minus cos d भनेको के हो? 2 sin c plus d by 2 into sin, अब यहाँ चाहिँ फेरि d minus c by 2 हुन्छ है, यो c minus d by 2 हुँदैन, यहाँ के हुन्छ? D minus c by 2 हुन्छ, d minus c by 2 हुन्छ। अब यहाँ हामी फर्मुला लगाइदिने हो भने के हुने भयो त हेर्नुहोस् त, 2 sin हैन c plus d भनेको theta plus 2 theta by 2 into sin d minus c भनेको 2 theta minus theta by 2 minus sin 3 theta is equal to 0। Or अब यहाँ के हुन्छ हेर्नुहोस् त, 2 sin थीटामा 2 थीटा जोडे 3 theta upon 2 into sin theta upon 2, 2 थीटामा theta घटायो भने थीटा अपन 2 माइनस। अब यहाँ अलिकति सोच्नुपर्छ, sin 3 theta देखेर sin 3 थीटाको फर्मुला तपाईँले 3 sin theta minus 4 sin cube theta त्यो फर्मुला लगाउने होइन। यहाँ तपाईँले के गर्नु भने यो sin 3 थीटालाई चाहिँ जस्तै हामीलाई sin ए भयो भने के हुन्छ, हामी के भन्न सक्छौँ, sin ए भयो भने 2 sin A by 2 into cos A by 2 भन्न सक्छौँ नि त। Half angle formula अनुसार sin A is equal to के भन्न सक्छौँ रे, 2 sin A by 2 into cos A by 2 भन्न सक्छौँ। त्यस्तै यो 3 थीटालाई ए जस्तो सपोज गर्ने हो भने यहाँ यसलाई योसँग कम्पेयर गर्यो भने के हुन्छ त, 2 sin A by 2 भन्ने ठाउँमा 3 theta by 2 into cos 3 theta by 2 is equal to 0। अब यसलाई यो फर्मुलामा लगेपछि के फाइदा भयो भन्दा यहाँनिर कमन आउने भयो। के कमन आउने भयो, 2 sin 3 theta by 2। अब अर्को फर्मुलामा लगेको भए यसरी कमन लिन मिल्दैन थियो। अर यहाँ कमन लिइदिनु 2 sin 3 theta by 2 रह्यो के, sin theta by 2 minus cos 3 theta by 2 है, is equal to 0 बाँकी रह्यो। अब यहाँनिर हामी के गर्छौँ त भन्दा आइदर अर गर्छौँ। आइदर के हुन्छ? Either 2 is equal to 0 हुने कुरै भएन, त्यसैले के हुनसक्छ? Sine 3 theta by 2 is equal to 0 हुन्छ। That implies, अब हामीलाई थाहा हुनु पर्यो है, यदि sine theta is equal to 0 हो भने थिटा is equal to के इम्प्लाइज गर्छ त्यसले? Sine theta is equal to 0 हो भने थीटा is equal to त एन पाई हो, एन बिलोङ्स टु जेड। के हो त? Theta is equal to n pi हो। सो हामी यहाँ के गर्छौँ त? थिटाको ठाउँमा कति छ? 3 theta by 2 is equal to के हुन्छ? एन पाई हुन्छ। यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 3 theta is equal to 2 n pi हुन्छ। That implies के हुन्छ भन्नुहोस् त? That implies theta is equal to 2 n pi upon के हुन्छ त? 3 हुन्छ। ल, एउटा यो भयो, एउटा थिटाको भ्यालु यो भयो है। अब हामी नेक्स्टमा जान्छौँ। आइदरबाट त्यो भइहाल्यो, अरमा जाउँ। अरमा हामीलाई के हुन्छ त भन्दा अर के छ हाम्रो हेर्नु त, अर भनेको यो sine theta by 2 minus cos 3 theta by 2 is equal to के छ त? 0 छ हैन। अब यसलाई हामी के गर्न सक्छौँ त भन्दा यसो गरौँ न, that implies यसलाई यो cos 3 theta by 2 लाई cos 3 theta by 2 is equal to sin theta by 2 भन्न पाइन्छ कि पाइँदैन? मजाले पाइन्छ। यो sin theta by 2 लाई उता लाने हो भने minus sin theta by 2 हुन्छ, माइनस माइनस काटिन्छ अनि cos 3 theta by 2 is equal to sin 3 theta by 2 यस्तो हुने भयो। यो थीटा बाई 2 भन्दा चाहिँ 3 थीटा बाई 2 चाहिँ ठुलो एङ्गल भएकोले ठुलोलाई हामीले अगाडि राखेको है, यहाँनिर पनि त्यसरी बुझौँ न है। Cos 3 theta by 2 is equal to sin theta by 2 हुने भयो। अब यहाँ हेर्नुहोस्, यता cos यता sin भएर त काम बन्दैन हैन, यता cos छ भने यता पनि के हुनु पर्यो? cos हुनु पर्यो। यता sin भयो, यता पनि के हुनु पर्यो? sin हुनु पर्यो। त्यसो भए अब हामी के प्रयास गर्यौँ भने यो sin theta by 2 लाई चाहिँ अगाडिको जे छ त्यही गरिदिउँ, cos 3 theta by 2 छ, पछाडिकोलाई cos बनाउने हो भने अब यहाँ हेर्नुहोस् है, यदि तपाईँले कहीँ कतै cos pi by 2 minus a देख्नुभयो भने के लेख्न पाउनुहुन्छ? Cos pi by 2, cos र pi by 2, pi by 2 भनेको 90 डिग्री, 90 डिग्रीमा cos change भएर के हुन्छ? साइन हुन्छ। अनि माइनस ए भनेपछि फर्स्ट क्वाड्रेन्टमा पर्यो, अल पोजिटिभ हुने फर्स्ट क्वाड्रेन्टमा हैन, त्यसो भए यहाँ के हुन्छ त? साइन ए हुन्छ। त्यसो भए साइन एलाई हामी के लेख्न सक्ने रहेछौँ त भन्दा cos pi by 2 minus a। त्यस्तै साइन थीटा बाई 2 लाई हामी के लेख्न सक्ने रहेछौँ? योसँग कम्पेयर गर्नु त साइन थीटा बाई 2 भनेको ए को ठाउँमा थीटा बाई 2 लाउने त हो, भनेको pi by 2 minus theta by 2 भन्न पाउने भयो। किन यसो गरेको त भन्दा यहाँ कस भएकोले यतापट्टि पनि कस बनाएको। अब यसलाई तपाईँले कस पाई बाई 2 मा चेन्ज भएर साइन हुने भयो हैन, माइनस थीटा बाई 2 भनेपछि अल पोजिटिभ फर्स्ट क्वाड्रेन्टमा पर्यो, अनि एङ्गल कति छ थीटा बाई 2। ए थीटा यति भनेको साइन थीटा बाई 2 हो भने साइन थीटा बाई 2 भनेको पनि यति लेख्न पाइन्छ। किन यसरी चेन्ज गरेको भन्नुहुन्छ भने कसमा चेन्ज गरेको। अब अघिकै फर्मुला हेर्नु न, कस अघि हामीले अघिल्लो क्वेसनमा युज गरेको cos theta is equal to cos alpha भयो भने हामी के लिन सक्छौँ? That implies theta भनेको 3 theta by 2 is equal to 2 n pi हुन्छ। के हुन्छ? 2 n pi plus minus alpha. Alpha भनेको कति छ? Pi by 2 minus theta by 2 छ है। अब यतिकै छोड्न मिल्दैन किनभने यतापट्टि थीटा छ, यो थीटालाई यता ल्याएर हामीले थीटाको भ्यालु निकाल्नुपर्ने हुन्छ। यसका लागि चाहिँ अब दुईटा साइन भएकोले टेकिङ पोजिटिभ साइन र टेकिङ नेगेटिभ साइन भनेर हामीले गर्नुपर्ने हुन्छ। Now taking positive sign, positive sign लिनु त we get के हुन्छ भन्नुहोस् त ल। पोजिटिभ साइन लिने हो भने 3 theta by 2 is equal to 2 n pi plus pi by 2 minus theta by 2। अब अर के हुन्छ? Theta 3 theta by 2 minus theta by 2 यता ल्याउने भने थिटालाई त एक ठाउँमा पार्नु पऱ्यो, Plus theta by 2 is equal to के छ यहाँ 2n pi plus pi by 2 हुने हो है। और यो दुईटाबाट एलसिएम लिने त 2 एलसिएम आयो अनि 3 थीटा प्लस थीटा जोड्यो भने 4 थीटा हुन्छ, 4 थीटा हुन्छ, माथिको जोडी नै भयो। प्लस अब यहाँ पनि 2 एलसिएम लिउँ त के एलसिएम लिने, 2 एलसिएम लिने है। 2 एलसिएम लिँदाखेरि 4n पाई हुने भयो, 4n pi plus pi हुने भयो। यो 2 र यो 2 के हुन्छ त क्यान्सल हुन्छ। यहाँबाट 4 थीटा is equal to कति भयो त पाई कमन तान्ने हो भने 4n plus 1 पाई हुन्छ। और थीटा is equal to निकाल्नु पर्यो भने 4n plus 1 pi by कति हुन्छ 4n belongs to the Z भइहाल्छ। यसरी हामी पोजिटिभ साइन लिएर एउटा एङ्गल निकाल्यौँ, एउटा भन्दा पनि यो थीटाको जेनरल भ्यालुज यो निक्ल्यो। अब नेगेटिभ साइन लियो भने यस्तै अर्को निक्लेला हैन। ल यसलाई तपाईँ स्क्रिनसट गरिहाल्नु। अब हामी टेकिङ नेगेटिभ साइन भनेर गर्छौँ। ल मैले तपाईँलाई अर्कोमा लगेँ है। अब यसलाई यतापट्टि नै कन्टिन्यू गरौँ न हैन, मैले रङ चेन्ज गरेँ। ल अब म यहाँनिर गरिदिन्छु टेकिङ कस्तो sign, negative sign. Negative sign लिएर गरौँ त। ल नेगेटिभ साइन लिने हो भने के हुन्छ हेर्नुहोस् त, 3 theta by 2 is equal to कति 2n pi minus pi by 2। यो माइनसले माइनसलाई मल्टिप्लाई गर्छ र प्लस के हुन्छ थीटा बाई 2 गर्छ होइन त, गर्छ। अब यसलाई अगाडि ल्याउने हो भने 3 theta by 2 minus theta by 2 भनेको त के हुन्छ त 2 थीटा बाई 2 हुन्छ। मैले घटाएर एकैचोटि राखेँ है। यसलाई अगाडि ल्याउँदा 2 एलसिएम आउँछ, 3 थीटा माइनस थीटा हुन्छ, 2 थीटा बाई 2 हुन्छ, 2 थीटा बाई 2 हुन्छ is equal to 2n। यहाँबाट एलसिएम लिउँ न, यतापट्टि एलसिएम लिँदा के हुन्छ हेर्नु त, 2 एलसिएम आउँछ, 2 2 2 जा 4n pi minus pi हुन्छ। यो 2 र यो 2 के हुन्छ क्यान्सल हुन्छ हैन, अथवा ठिकै छ भइहाल्यो। और 2 थीटा is equal to यहाँ पाई कमन आउँदाखेरि 4n minus 1 अनि के भयो त पाई भयो। और थीटा is equal to के भयो त 4n minus 1 pi by कति भयो 2 भयो, 2 उता जाँदा पाई बाई 2। यसरी हामी थीटाको भ्यालु निकाल्न सक्छौँ। 4n एउटा के आयो 4n plus 1 pi by 4 आयो, अर्को के आयो 4n minus 1 pi by 2 आयो है। यसरी दुईटा भ्यालुहरू हामीले निकाल्न सक्छौँ। यो नै जेनरल सल्युसन हो है। थीटा यो चाहिँ बी नम्बर पनि कम्प्लिट भयो। अब हामी नेक्स्टमा जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन के छ, tan theta is equal to tan theta plus tan 2 theta minus tan 3 theta छ। यसलाई हामी कसो गर्छौँ होला? अब अलिकति सल्युसनमा हेर्नुहोस् है, यो टेन थीटालाई के गरिदिउँ भने tan 3 theta minus 2 theta गरिदिउँ, पाइन्छ? किन पाइन्छ भने 3 थीटामा 2 थीटा घटायो भने थीटा हुन्छ। टेन थीटालाई tan 3 theta minus 2 theta गर्न पाइयो, प्लस टेन 2 थीटा हैन, plus tan 2 theta is equal to उतापट्टि के छ टेन 3 थीटा। अब यो 3 थीटा माइनस 2 थीटा नै किन गरेको हैन, 7 थीटा माइनस 6 थीटा गरेको भए पनि त हुन्थ्यो, tan theta minus 9 theta गरेको भए पनि त हुन्थ्यो, 2 थीटा माइनस थीटा गरेको भए पनि त थिटै हुन्थ्यो। त्यसो यो 3 थीटा माइनस 2 थीटा नै किन गरेको भने यतापट्टि पनि के छ त यो 2 थीटा र 3 थीटा भएको कारणले यताकोसँग मिलाउनलाई हामीले यो गरेको। जस्तै यहाँ 4 थीटा यहाँ 5 थीटा थियो भने हामी के गर्थ्यौँ 5 थीटा माइनस 4 थीटा गर्थ्यौँ। अब tan A minus tan A minus बीको formula लगाइदिनु। और टेन ए माइनस बी भनेको के हो, टेन ए भनेको 3 theta minus tan B, tan B भनेको 2 theta upon 1 plus tan 3 theta into tan 2 theta है। टेन ए माइनस बीको फर्मुला लगायो है। प्लस यहाँ के छ हाम्रो tan 2 theta is equal to के छ टेन 3 theta छ है। अर यहाँनिर हामीले एलसिएम लिनुपर्छ। एलसिएम लिने त यो दुईटामा के हुन्छ यसमा, यो मुनि त 1 छ, यतिको र 1 को एलसिएम भनेको के हुन्छ 1 plus tan 3 theta into के टेन 2 थीटा। अब यो र यो काटिहाल्यो, काटिएपछि यहाँ माथि कति रह्यो त टेन 3 थीटा माइनस यो टेन 2 थीटाले मल्टिप्लाई गर्नु पर्यो कसलाई, यो जम्मैलाई, 1 plus tan 3 theta into tan 2 theta, यसरी मल्टिप्लाई गरिदिने। उतापट्टि के छ त टेन 3 थीटा छ। और अब हेर्नु है, यो टेन 3 थीटा भइहाल्यो, tan 3 theta minus tan 2 थीटाले भित्र मल्टिप्लाई गर्नु, माइनस टेन 2 थीटा हैन, minus plus minus tan 2 theta र टेन 2 थीटा मल्टिप्लाई गर्यो भने टेन स्क्वायर 2 थीटा भयो, अनि अर्को के छ यहाँ टेन 3 थीटा छ is equal to. अब यसले पनि त यता मल्टिप्लाई गर्नु पर्यो, टेन 3 थीटाले 1लाई मल्टिप्लाई गरे टेन 3 थीटा नै भयो हैन, प्लस टेन 3 थीटा र टेन 3 थीटा भनेको टेन स्क्वायर 3 थीटा भयो, अनि टेन 2 थीटा पनि छ सँगै। टेन 2 थीटा पहिला लेख्यौँ, इन्टु लेखौँ, into tan square 3 theta, tan square 3 theta, यसरी हामीले काम गर्छौँ। अब यो टेन 3 थीटा र टेन 3 थीटा क्यान्सल हुन्छ। त्यस्तै अर्को के क्यान्सल होला हेर्नुहोस् त, यो माइनस टेन 2 थीटा हैन, टेन, यहाँ हेर्नुहोस् है एकचोटि, tan 3 theta minus tan 2 theta ले यहाँ एउटा के भयो हेर्नु त, यहाँ अलिकति छुट्यो है हाम्रो, के छुट्यो भने यो र यो काट्यो है, यो त जम्मै न्युमिरेटर त बाँकी हो नि त, माइनस यहाँ के बाँकी हो tan 3 theta minus tan 2 theta त बाँकी हो हैन, अनि 2 थीटा बाँकी हो, माइनस टेन 2 थीटा बाँकी हो है, यसकै बाँकी हो। अब यहाँ प्लसको पालो, प्लस हुनु पर्यो यहाँ, अब प्लस टेन 2 थीटाले चाहिँ यसलाई के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो है। त्यसो गर्दा के हुन्छ त माइनस टेन 2 थीटा, यो tan 3 theta minus tan 2 theta भइहाल्यो, अनि यहाँ प्लस अब यसले भित्र मल्टिप्लाई गर्ने हो हैन, यसले भित्र मल्टिप्लाई गर्दा टेन 2 थीटा, यहाँ के चाहियो एउटा प्लस, मैले माथि थपिदिएँ है, tan 2 theta plus tan 2 theta, अनि फेरि प्लस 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 नै हुने भयो, अनि tan square 2 theta into tan 3 theta हुने भयो, उतापट्टि त्यही नै हो। अब यो माइनस टेन 2 थीटा, अब यो प्लस टेन 2 थीटा र यो प्लस टेन 2 थीटा पनि के हुन्छ क्यान्सल हुन्छ। अब बाँकी के रहन्छ त, ए सरी है, यो क्यान्सल भएन, यो क्यान्सल भएन, यो प्लस टेन 2 थीटा र माइनस टेन 2 थीटा क्यान्सल भयो, रह्यो के त भन्दा यहाँ हेर्नु त है, रह्यो के, यो र यो क्यान्सल भयो, यो र यताको क्यान्सल भयो, अनि यहाँ अर यो रह्यो tan square 2 theta into tan 3 theta is equal to उतापट्टि टेन 2 थीटा, यो काटेको जस्तो देखियो, यो काटेको होइन है, यो त काट्नै मिलेन नि, यहाँ इन्टु छ, into tan square 3 theta बाँकी रह्यो। अब यहाँ के गर्ने होला, यसलाई पनि अगाडिपट्टि ल्याएर राखिदिउँ, or tan square 2 theta into tan 3 theta minus tan 2 theta into tan square 3 theta is equal to के हुन्छ 0 हुन्छ। अर अब यहाँनिरबाट हामी कमन तानिदिन्छौँ, के के कमन आउँछ हेर्नु त, एउटा टेन 2 थीटा छ, एउटा कमन के छ टेन 2 थीटा छ, अर्को कमन के छ टेन 3 थीटा छ, रहन्छ के एउटा टेन 2 थीटा भित्र छ, टेन 2 थीटा माइनस यहाँ के रह्यो त tan 3 theta is equal to के छ 0 छ। अब आइदर के हुन्छ हेर्नुहोस् त, एउटा Tan 2 theta is equal to 0 हुन्छ। That implies, अब याद गर्नुहोस् है, tan theta is equal to 0 हुन्छ भने थिटा is equal to के हुन्छ? Tan theta is equal to 0 हुन्छ भने theta is equal to n pi हुन्छ। यो फर्मुला हामीले पढेको छ अस्ति नै है। Tan theta is equal to 0 हुन्छ भने theta is equal to n pi हुन्छ। त्यस्तै tan 2 theta is equal to 0 हुन्छ भने थिटाको ठाउँमा 2 थीटा is equal to के हुन्छ? एन पाई हुन्छ। That implies theta is equal to के हुन्छ त? एन पाई अपन 2 हुने भयो। अर हेर्नुहोस् त, tan theta is equal to अर्को के छ? Tan theta is equal to 0 छ। That implies 3 theta is equal to के हुने भयो त? सेम यही हो, 2 2 होइन, एन पाई के हुन्छ? एन पाई हुन्छ, एन पाई हुन्छ। That implies theta is equal to n pi by के हुने भयो? 3 हुने भयो। यसरी अब यहाँनिर अलिकति हेर्नुहोस् त, यो tan 2 theta is equal to यो अर्को यो पनि बाँकी छ नि त, के बाँकी छ? Tan 2 theta minus tan 3 theta is equal to होइन 0 छ होइन। अब यहाँबाट यसलाई यस्तो गर्ने हो भने के हुन्छ? Tan 2 theta is equal to tan 3 theta हुन्छ। अब यहाँ टेन यहाँ टेन भएपछि 2 theta is equal to 3 theta हुने भयो। अब यस्तो कहीँ हुन्छ त? 2 theta is equal to 3 theta हुन्छ कहीँ? हुँदैन। त्यसैले यो पोसिबल छैन होइन। यो दुईटाबाट मात्रै आइदर यो is equal to 0 or यो is equal to 0 गरेपछि हाम्रो थिटाको दुईटा भ्यालुहरू आउँछ, यो मात्रै हाम्रो एन्सर हो। यसबाट चाहिँ योबाट चाहिँ पोसिबल हुँदैन है। अब यति गरेर तपाईँले not possible भने पनि भयो, अथवा यति गरेर छोडिदियो भने भयो। ल, यो पनि हामीले सक्यौँ। अब नेक्स्टमा जान्छौँ हामी, सीको कम्प्लिट भयो। अब डीमा जाउँ। क्वेसन नम्बर डी हेर्नुभयो भने के छ त भन्दा 2 sin x into sin 3x is equal to 1 छ। 2 sin x into sin 3, 2 sin x into sin 3x is equal to 1 छ। अब यसलाई हामी कसो गरौँ भने नि, यसलाई एकचोटि यसरी लेखौँ न, सल्युसन 2 sin 3x लाई चाहिँ अगाडि राखौँ हैन, ठुलो एङ्गललाई अगाडि, sin x लाई चाहिँ के गरौँ पछाडि राखौँ, is equal to 1 गरिदिउँ। अब हामीलाई एउटा कुरा थाहा हुनु पर्यो, 2 sin a into sin b, 2 sin a into sin b भयो भने हामी के लेख्न सक्छौँ त? यसको फर्मुला याद छ कसैलाई? यो हुन्छ cos a minus b minus cos a plus b हुन्छ। Cos a minus b minus cos a plus b, यो फर्मुला क्लास 10 मा पढेको याद गर्नु होला है। अब 2 sin a into sin b बराबर हामी के लेख्न सक्छौँ त? Cos a minus b भनेको 3x minus x हैन minus cos a plus b भनेको 3x plus x is equal to 1 or cos 2x minus cos 4x is equal to 1। यस्तो भनेको cos 2x minus cos 4x is equal to cos 2x minus cos 4x is equal to 1 भनेको। अब यहाँनिर यसो गरौँ न, यो cos 2x भइहाल्यो is equal to 1 plus cos 4x गरिदिउँ। के गरिदिउँ? Cos 2x is equal to 1 plus cos 4x गरिदिउँ। अब अझै हामीलाई सजिलो भएन, यहाँ cos छ यतापट्टि 1 प्लस भयो कि, यसलाई अब cos single cosमा मात्रै लानु पर्यो भने अब अर्को तरिका अपनाउनु पर्छ हामीले। जस्तै हामी याद गरौँ त cos 2x भयो भने के लेख्न सक्छौँ हामी? 2 cos square x minus 1 लेख्न सक्छौँ, अथवा 1 प्लस cos 2x भयो भने के लेख्न सक्ने रहेछौँ? 2 cos square x। अब योसँग कम्पेयर गर्ने हो, 1 प्लस cos 2x हुँदा 2 cos square x लेखिन्छ भने 1 प्लस cos 4x हुँदा के लेखिन्छ त? 1 प्लस cos 2x को ठाउँमा के छ? 4x। 4 भनेको के? 2 इन्टु 2x त हो, is equal to के हुन्छ? 2 यतापट्टि cos square, यहाँ 2x हुँदा यहाँ x हुने भयो, अब यहाँ 2 इन्टु 2x छ नि त, अथवा 4x भनेको त 2 इन्टु 2x हुँदा अब cos 2 cos square 2x हुने भयो। यहाँ यो यहाँ x भए जस्तो यहाँ चाहिँ के छ 2x छ, यो 2 यो 2 भइगयो, यहाँ x भए जस्तो यहाँ के छ 2x छ, त्यसैले 2 cos square 2x हुने भयो। So or cos 2x is equal to यहाँ हामी के लेख्न सक्छौँ रे, 2 cos square 4x भएको हुनाले 2x लेख्न सक्छौँ, 2 cos square 2x। Or यसलाई हामी कसरी लेख्न दिने अब फेरि cos 2x minus 2 cos square 2x is equal to 0, यसलाई अगाडि लगेको। अब कमन आउँछ, के कमन आउँछ, cos 2x common आउँछ, 1 minus 2 cos 2x यता रह्यो is equal to 0। अब आइदर अर गर्ने, EITHER either एउटा के हुन्छ cos 2x is equal to 0, that implies के हुने भयो त, यदि cos x is equal to cos theta is equal to 0 छ भने theta is equal to के हुन्छ, cos theta is equal to 0 छ भने theta is equal to के हुन्छ त भन्दा 2n plus 1 pi by 2 हुन्छ। यही फर्मुला यहाँ एप्लाई गर्थ्यौँ, cos 2x is equal to 0 छ भने 2x is equal to के हुने भयो त 2n plus 1 pi by 2 हुने भयो। That implies के हुने भयो अब हेर्नुहोस् है के हुने भयो, x is equal to चाहिँ 2n plus 1 pi by यो 2 उता जाँदा 4। ल यो के हो त एउटा एन्सर हो है। अब आइदरबाट यो आयो, अर पनि छ नि हाम्रो यहाँ, अर के छ 1 minus 2 cos 2x is equal to 0 छ। That implies हामी के भन्न सक्छौँ 2 cos 2x is equal to 1 भन्न सक्छौँ हैन। और हामी के भन्न सक्छौँ त cos 2x is equal to 1 by 2 भन्न सक्छौँ, cos 2x is equal to 1 by 2 भन्न सक्छौँ। और cos 2x is equal to, अब यो 1 by 2 भनेको cos कति हो त, cos pi by 3 हो, cos 60 degree हो नि त, cos pi by 3 हो हैन। अब मैले यताको यसलाई मेटाइदिन्छु है, यसलाई म मेटाइदिन्छु, अगाडि बढौँ। और cos 2x is equal to cos pi by 3 भनेपछि 2x is equal to के हुने भयो, फर्मुला एप्लाई गरिदिने 2n pi plus alpha भनेको चाहिँ pi by 3 छ, अल्फा भनेको कति छ pi by 3 छ हैन। अब यहाँनिर हामी के गरौँ, x को भ्यालु निकाल्ने हो नि त हामीले त, x को भ्यालु निकाल्ने हुनाले और 2x is equal to यहाँ 3 LCM ल्याउँ, 3 LCM आयो, 3 2 जा 6n pi plus pi भयो है। और यो 2 लाई उता पठाइदिने भने x is equal to माथि 6n plus 1 हुन्छ, पाई कमन आउँछ हैन, अपन 2 उता जाँदा 6 हुन्छ, 6n plus 1 plus minus हुन्छ है। यहाँ यो त थाहा छ नि तपाईँहरूलाई, यहाँ के हुन्छ प्लस माइनस दुइटै हुन्छ है। यो हाम्रो चाहिँ एन्सर भयो। कतिवटा के के एन्सर हो, therefore x is equal to एउटा के भयो त 2n plus 1 pi by 4 भयो, एन्ड अर्को के हुने भयो x is equal to 6n plus 1 हैन पाई अपन 6 हुने भयो। यसरी यसको पनि हामी जेनरल सोल्युसन निकाल्छौँ। 8 नम्बर कम्प्लिट भयो हाम्रो। अब 9 मा जान्छौँ, क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 यस्तो छ, cot square x minus cosec x minus 1 छ हैन। यसलाई कसो गर्ने होला त, ध्यान दिएर हेरौँ। सल्युसन, कट स्क्वायर एक्सलाई अब यता कसेक भएपछि कट स्क्वायरलाई कसमा कसेकमा लाने तरिका के हो त, यहाँ पनि कसेक छ। कट स्क्वायर एक्स भनेको त तपाईँलाई थाहा छ cosec square x minus 1 हो, अनि माइनस के छ यहाँ cosec x minus 1 is equal to 0, or यसलाई अब क्वाड्रेटिक बनाउँछौँ है हामी। Cosec square x minus cosec x minus 1 minus 1 भनेको minus 2 is equal to 0। अब यसलाई फ्याक्टराइज गर्नुहोस्, क्वाड्रेटिक इन कसेक एक्स भयो हेर्नु। अब मल्टिप्लाई गर्दा 2 हुने, घटाउँदाखेरि 1 हुने, कसेकको कोएफिसिएन्ट 1 छ, के होला त्यस्तो 2 1 इज 2, हामीले धेरै गरिसक्यौँ। Cosec square x minus 2 minus 1 गरेर cosec x minus 2 is equal to 0 गरिदिनु। Or cosec square x minus 2 यसले भित्र मल्टिप्लाई गरिदिने हो भने cosec x minus minus plus 1 ले कसेक एक्सलाई मल्टिप्लाई गरे cosec x minus 2 is equal to 0। और यो दुईटाबाट कमन लिने भने के कमन आउँछ? कसेक एक्स कमन आउँछ, यहाँ के रहन्छ? कसेक एक्स माइनस 2 रहन्छ, प्लस यो दुईटामा कमन 1 छ, रहन्छ के? Cosec x minus 2 is equal to 0। और यहाँ फेरि कमन के आयो? Cosec x minus 2 common आयो अनि cosec x plus 1 यता रह्यो is equal to 0। Either अब के हुन्छ हेरौँ है, either cosec x minus 2 is equal to 0, यसलाई 1 भनिराखौँ अथवा डाइरेक्टली भ्यालु निकालेर छोडे पनि हुन्छ। और के छ अर्को हेर्नु त, COSEC cosec x plus 1 is equal to 0 चाहिँ यसलाई 2 भनिदिउँ है। फ्रम 1 भन्ने हो भने फ्रम 1 भन्नु त COSEC cosec x is equal to 2 हुन्छ। के हुन्छ अरे? Cosec x is equal to 2 हुन्छ। अब cosec x is equal to वाला फर्मुला हामीले एक्ज्याक्टली पढेको छैन, फर्मुला बनाउँदा त हुन्छ। अब यसलाई यसो गरौँ न, यसलाई के गरौँ भने cosec x लाई 1 upon sin x is equal to 2 लेख्न मिल्छ हैन। और यसलाई गर्ने हो भने 2 sin x is equal to 1 हुन्छ है क्रस मल्टिप्लाई गर्दा। और के हुने भयो त? Sin x is equal to 1 by 2 हुने भयो। That implies sin x is equal to sin 1 by 2 भनेको 30 हो, 30 हो भने पाई बाई कति हुने भयो? 6 हुने भयो, पाई बाई 6 हुने भयो। और अब sin x is equal to sin pi by 6 भनेको त x is equal to कति हो त? N pi plus minus 1 to the power minus 1 to the power n अनि अल्फा भनेको ठाउँमा पाई बाई 6 हो हैन। एउटा यही आयो, x is equal to कति आयो त? N pi plus minus 1 to the power n pi by 6 आयो। अब फ्रम 2 भन्छौँ हामी, के भन्छौँ? फ्रम 2, 2 के छ? COSEC cosec x is equal to minus 1 छ। Cosec x is equal to minus 1 हो भने therefore sin x is equal to पनि के हो? माइनस 1। कसरी? COSEC cosec x is equal to minus 1 हुँदा cosec भनेको त 1 बाई sin x हो, is equal to यो पनि के हो? माइनस 1 हो। अब 1 is equal to के हुन्छ त? माइनस sin x हुन्छ। यो भनेको के हो त? Sin x is equal to minus 1 हो। अब यो सबै यहाँ लेखिराख्नुभन्दा directly cosec x is equal to minus 1 हो भने sin x is equal to के हो? माइनस 1 हो भन्न सकिन्छ है। Sin x is equal to minus 1 हुँदा x को भ्यालु के हुन्छ त? Therefore x is equal to, यो पनि फर्मुला छ, sin x is equal to minus 1 भयो भने x भनेको के हुन्छ? यो फर्मुला चाहिँ याद गर्नु पर्यो है, 4n minus 1 pi by के 2। जति धेरै प्र्याक्टिस भयो त्यति धेरै फर्मुला याद हुने हो। 4n minus 1 pi by 2 हुन्छ है। देयरफोर x को भ्यालु दुईटा आयो। Therefore x is equal to एउटा के यहाँ तलको n pi plus minus 1 to the power n pi by 6 and अर्को के त 4n minus 1 pi by 2। ल, यसरी जेनरल सल्युसनहरू हामीले थाहा पाउने हो। 9a पनि हामीले कम्प्लिट गर्यौँ। अब 9b मा जान्छौँ। यसलाई सेभ गर्नु होला। 9b मा जाउँ त 2 cos x plus 1 is equal to sin x छ। अब यसलाई हामीले त्यत्तिकै इजिली एकैचोटिमा हैन सल्भ गर्न सक्छौँ होला त, यसलाई अलिकति सिम्पलेस्ट फर्ममा लान सक्छौँ होला त यो इक्वेसनलाई। कसलाई साइनमा लानु पऱ्यो भने पनि रुट आउँछ है, square 1 minus sine square x रुटमा आउँछ। त्यसो गर्नुभन्दा यसलाई के गरौँ भने सजिलो बनाउनको लागि स्क्वायरिङ अन बोथ साइड्स गरिदिउँ। स्क्वायरिङ अन के गरौँ? Both sides. त्यसो गरेपछि के फाइदा हुन्छ हेर्नुहोस् है। स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने we get के हुन्छ त, यो ए प्लस बीको होल स्क्वायरमा जान्छ, यो भनेको 4 cos square x plus 2ab भनेको 2 भइहाल्यो, अनि 2 कस भनेको 4 कस एक्स अनि इन्टु 1 भनेको 4 कस एक्स नै भइहाल्यो, प्लस 1 को स्क्वायर भनेको 1 माइनस के त है 4 कस, यतापट्टि चाहिँ is equal to नै भनिदिउँ न, उतापट्टि साइन एक्सको पनि त स्क्वायरिङ गर्नु पऱ्यो, साइन स्क्वायर एक्स। अब यहाँ हेर्नु त, यो यहाँ कस एक्स छ, यहाँ कस एक्स छ, यहाँ साइन एक्स छ। यो साइन स्क्वायर एक्सलाई हामी कसमा लान त सक्छौँ नि सजिलैकन, कसरी लाने होला हेर्नु त, or 4 cos square x plus 4 cos x plus 1 is equal to 1 minus cos square x। हेर्नु त, अब सबै कस कसमा गयो, यसलाई यता ल्याएर जोड्ने हो भने 4 कस स्क्वायर एक्स यता ल्याउँदा प्लस हुन्छ, यहाँ के हुन्छ त 5 cos square x plus 4 cos x, अनि यो प्लस 1 प्लस 1 त क्यान्सल भइहाल्यो, is equal to 0। Or यहाँनिर कमन आउँछ, के कमन आउँछ? कस एक्स कमन आउँछ, के रहन्छ 5 cos x plus 4 is equal to कति? 0। आइदर अर गर्ने हो, either cos x is equal to कति? 0। Cos x is equal to 0 हो भने x is equal to कति हुन्छ होला? Cos x is equal to 0 हुँदा, cos x is equal to 0 हुँदा x is equal to कति हुन्छ? 2n plus 1, धेरै पटक रिपिट हुन्छ है यो फर्मुला, पाई बाई 2 हुन्छ है। एउटा यो आयो, यो x हो, यो n हो, यो पाई हो है, उस्तै उस्तै देखिन्छ, नझुक्किनु होला। आइदर अब अर अर्को के छ त 5 cos x plus 4 is equal to 0 है। That implies के हुने भयो त, अब के हुने भयो भन्नु त, 4 उता जान्छ, 4लाई उता पठाइदिउँ, 4 उता जाँदा के बाँकी रहन्छ? 5 cos x यहाँ बाँकी रहन्छ is equal to -4। Or यसरी गर्ने हो भने cos x is equal to -4 by 5 हुन्छ। अब हामीले यो -4 बाई 5 भनेको cos यति डिग्री भनेर एक्ज्याक्टली कुनै एउटा स्ट्यान्डर्ड एङ्गलमा भन्न सक्ने स्थिति छैन हैन। जस्तै 1 बाई 2 भनेको भए, √3 बाई 2 भनेको भए, 1 भनेको भए हैन, 0 भनेको भए हामी भन्न सक्थ्यौँ। तर -4 बाई 5 भनेको cos यति नै हो भनेर हामी यकिनका साथ भन्न सक्दैनौँ। त्यसो हुनाले यसलाई यसो गरौँ, cos x is equal to यता cos भएपछि यता पनि cos चाहिन्छ हामीलाई। cos ल्याउनको लागि cos लेख्ने अनि छेउमा के गर्ने, cos inverse गर्ने, -4 बाई 5 हुन्छ। अब यो cos र cos inverse एकै ठाउँ आएपछि यो र यो आउट भएर यति मात्रै रहने हो नि त, -4 बाई यो माइनस है, -4 बाई 5। That implies अब यो भनेको त कस्तो भयो त, cos theta is equal to cos alpha जस्तो त भयो नि। यो भनेको चाहिँ एङ्गल हो, अल्फा हो। Cos theta is equal to cos alpha हो भने थीटा भनेको x is equal to के हुन्छ त, 2n पाई हैन, प्लस माइनस अल्फा। अल्फा भनेको कति छ यहाँ, cos inverse -4 by 5 छ। cos inverse -4 by कति छ, 5 छ। यसरी हामी x को अर्को भ्यालु पनि निकाल्न सक्छौँ। एउटा यो भयो, अर्को यो भयो, दुईटालाई एकैचोटि therefore x is equal to this and x is equal to this गरेर लेखिदिनु होला। 9 को बी पनि भयो। अब हामी 9 को c मा जान्छौँ ढिला नगरिकन। 9 को c हेर्नुभयो भने sec x into tan x is equal to √2 रहेको छ। अब यसलाई कसो गर्ने त भन्नु त, यो sec x लाई हामी अलिकति इजी फर्ममा लानु पर्यो भने के गर्छौँ, 1 बाई cos x गर्छौँ इन्टु tan x लाई हामी के गर्छौँ, sin x by cos x गर्छौँ। यता उतापट्टि त √2 छँदै नै छ हैन।
अब यहाँ दुईटाबाट हामीले मल्टिप्लाई गर्ने हो भने अर माथि साइन एक्स तल के हो cos square x is equal to कति रुट टू, अर यो sine x is equal to root two गरेर यसलाई पनि त साइनमा लान सकिन्छ, 1 minus sine square x, cross multiple गर्दै सँगसँगै कस स्क्वायर एक्सलाई यति लेख्यौँ। अर यो भनेको के हो त sine x is equal to root two, यसले भित्र मल्टिप्लाई गरेको minus root two sine square x, यसलाई अगाडि ल्याउँ, क्वाड्रेटिकको स्ट्यान्डर्ड फर्म बनाऊ। यो के हुन्छ त root two sine square x अनि plus sine x minus root two is equal to 0। अब क्वाड्रेटिक इन साइन एक्स भयो यो पनि हैन। अब हामीले के गर्छौँ यसलाई फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गर्दा यो रुट टू र यो रुट टू मल्टिप्लाई हुन्छ, रुट टू root two multiply भयो भने के हुन्छ याद गर्नुहोस् त, रुट टू root two multiply भयो भने त टू हुन्छ। अब हामीलाई कस्तो फ्याक्टरहरू चाहियो, मल्टिप्लाई गर्दा टू हुने, घटाउँदाखेरि साइन एक्सको कोएफिसिएन्ट वान हुने चाहियो नि त, त्यो भनेको त टू वान is two नै हो। सो यहाँ के गर्न सक्ने भयो त हामीले root two sine square x plus यहाँ हामी टू माइनस वान गरेर यहाँ साइन एक्स छ, साइन एक्स लेख्छौँ minus root two is equal to 0 हैन, यति भयो। अर अब यहाँनिर root two sine square x plus टूले यता मल्टिप्लाई गऱ्यो भने two sine x minus sine x minus root two is equal to 0। Or अब यहाँ रुट टू र टूमा कमन लिने हो, रुट टू र टूमा के कमन आउँछ, जस्तै यो रुट टू भइहाल्यो, टू भनेको के हो, टू भनेको त root two into root two हो नि त हैन। रुट टू र टूमा के कमन आयो, रुट टू कमन आयो कि आएन, सो रुट टू कमन आयो अनि साइन एक्स कमन भइहाल्यो, साइन एक्स कमन, यहाँ के बाँकी रह्यो त एउटा साइन एक्स बाँकी रह्यो प्लस टूमा एउटा रुट टू बाहिर आएपछि एउटा रुट टू बाँकी नै छ नि त भित्र, सो यहाँ रुट टू बाँकी रह्यो है, अनि माइनस यहाँ वान कमन आयो, वान कमन आयो, माइनस वान कमन आयो, साइन एक्स माइनस कमन आएपछि भित्र plus root two is equal to 0 है। और अब यहाँ के हुन्छ त भन्दा sine x plus root two common, बाँकी के त two root two sine x minus one is equal to 0 है। अब यहाँनिर पनि हामी आइदर अर गर्छौँ, आइदर के हुन्छ त भन्दा sine x plus root two is equal to 0 हुन्छ एउटा, अर के हुन्छ अर्को root two sine x minus one is equal to 0 हुन्छ। ल यति भइसके पछाडि अब हामी के गर्छौँ त हेर्नु है, फ्रम वान भन्ने, फ्रम वान वान भन्ने अनि के छ त वानमा भन्दा sine x is equal to minus root two छ, sine x is equal to के छ माइनस रुट टू छ। अब यो माइनस रुट टू भनेको त क्यालकुलेटरमा तपाईँले रुट टू थिच्नु भने वान पोइन्ट समथिङ आउला हैन, which does not belongs to -1 to 1 हो कि होइन। यो माइनस रुट टू भनेको त माइनस वान भन्दा त पक्कै पनि यतापट्टि यो सानो हो, यो ठाउँमा त पर्दैन, यो रेन्जमा त पर्दैन, यो रेन्जमा परेन भने त त्यो साइन एक्सको रेन्ज नै हुन सक्दैन। सो यो not possible, not हेर्नुहोस् त किन यो not possible, किनकि यो माइनस रुट टू भनेको माइनस वान भन्दा लार्ज नम्बर हुन्छ अथवा स्मल नम्बर हुन्छ भनौँ न, नेगेटिभ भएकाले स्मल नम्बर हुन्छ, सो यो रेन्जभित्र पर्दैन, त्यसैले गर्दाखेरि यो चाहिँ यहाँबाट रिजल्ट कुनै पनि रिजल्ट आउँदैन, सोलुसन आउँदैन, सो यो not possible हैन। एउटा यो भयो। नेक्स्ट के छ हाम्रो फ्रम टू भन्ने, फ्रम टू, टू के छ root two sine x is equal to minus वानलाई उता लाने भने वान हुन्छ, or sine x is equal to one by root two or sine x is equal to यो भनेको साइन कति हो त वान बाई रुट टू भनेको पाई बाई फोर हो। साइन साइन दुईतिरै भएपछि हामीलाई थाहा छ एक्स is equal to के हुन्छ एन पाई फर्मुला हो, प्लस minus 1 to the power n अनि अल्फा भनेको कति छ? Pi by 4। यो हाम्रो सल्युसन हो। ल, यसरी हामीले 9 को सी पनि सकायौँ। अब हामी 10 को डीमा जान्छौँ, 9 को डीमा जान्छौँ। 9 को डी, ल 9 को डी यस्तो छ, 4 sin to the power 4x हैन छ minus cos square 2x is equal to 0 छ भनेपछि यसलाई हामी कसो गरौँ भन्दा यसलाई साइनमा लैजाउँ न सबैलाई। कसरी लाने हेर्नु है। सल्युसन यो 4 sin to the power 4x भइहाल्यो माइनस cos 2x लाई हामी cos 2x को होल स्क्वायर पनि त लेख्न सक्छौँ हैन, मजाले सक्छौँ। स्क्वायर 2x लाई cos 2x को होल स्क्वायर लेख्न सक्छौँ और 4 sin to the power 4x minus cos 2x लाई त साइनमा लानु छ नि त हामीले, सो 1 minus 2 sin square x पनि भन्न सक्छौँ। यो फर्मुला हो, is equal to 0 or 4 sin 4x minus, अब यो भित्र a minus b को होल स्क्वायरमा खोलौँ त 1 minus 2 into 2 भनेको 2 into 1 into 2 sin square x त हो यो त 2ab हैन, प्लस b square भनेको 2 को स्क्वायर भनेको 4 अनि sin स्क्वायरको स्क्वायर भनेको sin to the power 4x है is equal to 0 or 4 sin 4x minus, यो माइनसले खोल्नु पर्यो, minus 1 minus minus plus 2 2 जा 4 sin square x minus 4 sin 4x is equal to 0। यो र यो के भयो? क्यान्सल आउट और के हुन्छ त यहाँ 4 sin square x is equal to 1 हुने भयो और sin square x is equal to 1 by 4 हुने भयो। और स्क्वायरमा भएपछि sin square x भएपछि उतापट्टि पनि हामी के गर्छौँ 1 बाई 4 लाई त 1 बाई 2 को स्क्वायर भन्न पाइन्छ हैन, और यहाँ स्क्वायरमै लाने उतापट्टि पनि sin x is equal to 1 by 2 भनेको sin कतिको स्क्वायर हो त? 1 बाई 2 भनेको त sin कतिको स्क्वायर हो? 30 को स्क्वायर हो। 1 बाई 2 भनेको sin 30 हो, पाई बाई कति 6, अब यसको होल स्क्वायर हैन, और sin square x is equal to sin square pi by 6 हुने भयो है, sin square pi by 6 हुने भयो। अब हामीलाई थाहा छ, हामीले पढेका छौँ sin square theta is equal to sin square alpha भयो भने थीटा is equal to के हुन्छ? N pi। Theta is equal to के हुन्छ अरे? N pi plus minus alpha. Theta is equal to n pi plus minus के हुन्छ? अल्फा हुन्छ। यो फर्मुला हो हैन। सो यहाँ पनि के हुने भयो त? That implies x is equal to n pi plus minus alpha भनेको कति छ? पाई बाई 6 छ। अल्फा भनेको कति छ? पाई बाई 6 छ। यो नै हाम्रो के हो त? General solution of this equation हैन। यसरी हामीले 9 लाई पनि कम्प्लिट गर्यौँ। 9लाई कम्प्लिट गरेसँगै आजको लागि हामी यति नै गर्छौँ र बाँकी प्रब्लमहरू हामी आउने भिडियोमा सल्भ गर्नेछौँ। आजको लागि हामीले योभन्दा अगाडि बढेनौँ र क्वेसन नम्बर 10 लाई हामी नेक्स्ट भिडियोमा सल्भ गर्नेछौँ। आज जे जति कुराकानी गऱ्यौँ त्यो यहाँहरूले बुझ्नु नै भयो होला भन्ने मलाई लाग्छ। केही बुझ्न बाँकी छ भने तपाईँले भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नु हुन अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।